कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको, लक्ष्मी नारायण भगवानको।
जय हो, जय हो।
यस्तै प्रकारबाट अहिले त्यहाँबाट राजा परीक्षित दरबारलाई छोडेर त्यहाँबाट निस्कन लाग्नु भएको थियो। आफ्नो छोरो जेठो छोरो जन्मेजयलाई राजपाट सारा सम्पूर्ण प्रकारका कुराहरू सुम्पा गरेर बाहिर निस्कनुभयो। अहिले गङ्गा किनारतर्फ जान लाग्नुभयो। त्यही बेलाका बिचमा जाँदा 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 गङ्गा तट किनारमा पुगिसके पश्चातमा उहाँ अनसन व्रत बस्नुभयो। केही पनि नखाइकन व्रत बस्नु भएको थियो। यही कुरालाई राजा परीक्षित अब 7 दिनको दिनमा तक्षक नागले डसेर मर्दैछन् अरे भन्ने कुरा सम्पूर्ण ऋषि महर्षिहरूले सुन्न लाग्नु भयो र त्यही बेलामा सबै ऋषिहरू सारा सम्पूर्ण मिलेर उनै राजा परीक्षित भएको ठाउँमा त्यहाँबाट अहिले जान लागे। कुन कुन ऋषि मिलेर जान लागे भनेर बताउँदाखेरिमा अत्रिर्वशिष्ठ च्यवन शरद्वा नरेष्ट नेमि भृगुरङ्गिरास पाराशरो गादिसुतोथ राम उतथ्य इन्द्र परमदेव बाहौ मेधातिथिर्देव बलार्षिसेणो भारद्वाज गौतम पिपलाद मैत्रेय और्व कवस कुम्भ योनिर द्वैपायनो भगवान नारदश्च। यति ऋषिहरू चाहिँ राजा परीक्षितलाई 7 दिनको दिनमा तक्षक नागले डसेर मार्दैछ भनेर मुक्ति दिलाउनका लागिमा, मुक्तिको बाटो तय गर्नका लागिमा जान लागेका। अब अत्रि गए, वशिष्ठ गए, च्यवन गए, भृगु गए आदि नाम गरेका ऋषिहरू गइसके पश्चातका बिचमा त्यही बेलामा राजा परीक्षितले सम्पूर्ण ऋषिहरूलाई देखिसकेपछि राजा परीक्षित बताउन लाग्नुहुन्छ, अहो भयं धन्यतमा नृपाणां महत्तमानुग्रहणीय शिला राज्ञं कुलं ब्राह्मण पाद शौचात् दुरात विसृष्टं बत गरिह कर्म। अहो हामी क्षेत्रीयहरू त कस्तो भाग्यमानी, त्यस्तो निन्दनीय मैले कर्म गरेको, त्यसरी चाहिँ मरेको सर्प गलामा लगाइदिएर आएको, मैले त्यस्तो निन्दनीय कर्म गर्दाखेरिमा पनि आज यस प्रकारबाट मेरो कल्याण गर्नका लागिमा हजुरहरू आइराख्नु भएको छ, त्यसैले गर्दाखेरिमा म ज्यादैन धन्य रहेछु भनेर यिनै प्रकारका कुरा राजाले बताउन लाग्नुभयो। अनि त्यही बेलामा सबै ऋषिहरूले के बताउन लागे रे भनेदेखि जबसम्म राजा परीक्षितको अन्त्य हुँदैन, जबसम्म राजा परीक्षित मुक्ति भएर जाँदैनन्, तबसम्म हामी यो ठाउँ छोडेर नजाने, यही ठाउँमा बस्ने, यही ठाउँमा यिनलाई ज्ञानगुणका उपदेशहरू दिने, मुक्तिका बाटोहरू हामीले यिनलाई देखाउने, यिनी जबसम्म मुक्ति भएर जाँदैनन् तबसम्म यिनलाई हामीले नछोड्ने भन्ने प्रतिज्ञा गरेर सारा सम्पूर्ण बसिरहेको बेलामा त्यसै बेलाका बिचमा अहिले राजाले गएर ऋषिहरूलाई गएर सोध्न लाग्नुभयो, सर्वात्मना म्रियमाणस्य कृत्यमः। ल एउटा कुरा बताउनुहोस् कि मर्नेवाला व्यक्तिले अन्तिम बेलामा के गर्नुपर्छ? अब म्रियमाणस्य अन्तिम बेलामा के काम गर्नुपर्छ? दान गर्ने कि धर्म गर्ने कि पूजापाठ गर्ने कि जप तप गर्ने कि अथवा यज्ञ लगाउने कि के गर्ने, कसो गर्ने भनेर प्रश्न गर्न लाग्नु भएको थियो। त्यही बेलामा प्रश्न गर्दा गर्दैमा त्यही बेलामा पृथ्वीमा स्वेच्छाद्वारा विचरण गरिरहनेवाला सुखदेव स्वामी राजा परीक्षितलाई भागवत श्रवण गराउनका लागिमा आउनुभयो। आउन त आउनुभयो, कसरी आउनुभएछ भनेदेखि कौपिन वस्त्र मात्र धारण गर्नुभएको, अनि पछाडिपट्टिबाट यस प्रकारबाट लौरो लिएर आइराखेका, धपाउँदै आइराखेका, लखेट्दै आइराखेका, ढुङ्गा र मुढा गर्दै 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 यो बौला पागल कहाँबाट आयो भनेर लखेट्दै आइराखेका सुखदेव स्वामी अहिले आनन्दको साथमा आउनु भएको थियो। त्यही बेलामा राजा परीक्षितले गएर उच्च आसनमा राखेर त्यस प्रकारबाट उच्च आसनमा राखिसके पश्चातमा अबको लागिमा त्यहाँबाट अब उच्च आसनमा राखेर स्वागत सत्कार गरिसकेपछि अहिले त्यहाँबाट उनै प्रकारबाट साराले अहिले स्वागत गरिसके पश्चातमा जो पनि जति पनि आएका थिए, ढुङ्गा र मुढा गर्दै जति पनि आएका थिए, तिनीहरू चाहिँ अहिले के गर्न लागे त भन्दाखेरिमा, ओहो हामीले त नचिनेको पो रहेछौँ, खरानीभित्र भएको भुङ्ग्रोलाई, खरानीभित्र रहेको आगोलाई चिन्न नसकेको जस्तो गरेर हामीले यिनलाई पनि चिन्न सकेनौँ भनेर यिनै प्रकारका कुराहरू गरेर सारा सम्पूर्ण आश्चर्यचकित भएर फर्किए। अनि कृष्ण अब त्यहाँबाट राजा परीक्षित सुखदेव स्वामीसँग प्रश्न गर्न लाग्नुभयो। अहो अद्यम वयम ब्रह्मन सत्से वय क्षेत्रबन्धव। ओहो, आज कति रमाइलो दिन, कति खुसीको दिन आज। अब यस प्रकारबाट हजुर आउनु भएको छ मलाई कथा श्रवण गराउनका लागिमा, यहाँ विभिन्न प्रकारका ज्ञान उपदेशहरू दिलाउनका लागिमा यहाँ आइराख्नु भएको छ। यसको लागि म ज्यादै न धन्य भएँ। अब अत पृच्छामि संसिद्धिं, त्यस कारणले गर्दाखेरिमा मैले यहाँलाई प्रश्न गर्दछु। योगी नाम परमं गुरु, हजुर त योगीहरूको पनि गुरु हुनुहुन्छ। अबको लागिमा पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा, अब अन्तिम बेलामा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर यिनै प्रकारका कुराहरू अहिले राजा परीक्षितले सुखदेव स्वामीका हजुरमा प्रश्न गर्दै हुनुहुन्छ भने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको, लक्ष्मी नारायण भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं।
जय हो, जय हो, जय हो। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बरियने सते प्रश्न कृतो लोकहितं नृप आत्मविद समत पुंसां स्रोत व्याधिसुया पर। बरियने सते प्रश्न, हे राजा परीक्षित, तपाईँले ज्यादै न राम्रो प्रश्न गर्नुभयो। सुखदेव स्वामीले बताउँदै हुनुहुन्छ, तपाईँले ज्यादै राम्रो प्रश्न गर्नुभयो। कृतो लोकहितम नृप, तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्नले त लोकको हित गराउँछ। मर्नेवाला व्यक्तिले के गर्नुपर्छ अन्तिममा भनेर सोध्नु भएको थियो। यो त लोकका लागिमा आवश्यक पर्ने कुरा हो। अब के गर्ने अन्तिम बेलामा, कसो गर्ने भन्ने कुरा जानकारी भयो भनेदेखि त, यसो अन्तिम बेला भन्ने थाहा भइसक्यो भनेदेखि त यस प्रकारबाट सम्पूर्ण कुराहरू परिपूर्ण हुन्छ, सबै कुराहरू राम्रो हुन्छ। यसै कारणले गर्दाखेरिमा तपाईँले ज्यादै न राम्रो प्रश्नहरू गर्न लाग्नुभयो। अब श्रोतव्याधिषु यह पर, सुन्नुभन्दा पनि परका कुरा, जान्नुभन्दा पनि परका कुराहरू रहेका छन्। यो धेरै न जान्नुपर्ने र सुन्नुपर्ने कुराहरू रहेको छ। यो यस्तै प्रकारका कुराहरू बताइसकेपछि श्रोतव्याधिनी राजेन्द्र निर्णाम सन्ति सहस्रश, सुन्नुपर्ने कुराहरू धेरै रहेको छ, जान्नुपर्ने कुराहरू धेरै रहेको छ। यस प्रकारबाट यति कुराहरू भइसकेपछि अपश्यतमा आत्मतत्त्वं गृहेषु गृहमेदिनाम, घर धन्दामा नै व्यस्त भएका व्यक्तिहरूले यो जान्न सक्दैनन् भनेर यिनै प्रकारका कुरा बताउनुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। यस प्रकारबाट अहिले श्रोतव्याधिनी राजेन्द्र सुन्नुपर्ने कुराहरू पनि धेरै रहेका छन्, जान्नुपर्ने कुराहरू पनि धेरै रहेका छन् बाबु। अपश्यतमा आत्मतत्त्वं गृह सुगृहमेदिनाम, घर धन्दामा नै व्यस्त भएका व्यक्तिले यो आत्मतत्त्वलाई जान्दै जान्दैनन्। के हो यो आत्मा भनेको, के हो शरीर भनेको, यो कुरा पत्तै पाउँदैनन्, मेसो मेलै केही पनि छैन। आत्मा भनेको नजायते म्रियते वा कदाचित, कहिल्यै पनि जन्मदा पनि जन्मदैन, कहिल्यै पनि मर्दा पनि मर्दैन। आत्मा भनेको त्यस्तो हो। तर यो शरीर भनेको त कृमि भस्म संहिता, कि त किरा भएर जान्छ, कि भस्म भएर जान्छ, कि त विष्ठा भएर जान्छ। शरीरको तीन प्रकारका लय छन्। तर यो आत्मा भनेको त कहिले पनि मर्दै मर्दैन। आत्मा अजर अमर भएको कारणले गर्दाखेरिमा अबको लागिमा यस्ता प्रकारका कुराहरू गृहस्थीमा रहनेवाला व्यक्तिले बुझेका हुँदैनन्। अनि किन त भन्दाखेरिमा निद्रे रियते नक्तम व्यवायन चवावय भनेको छ।
रात्रिको समयमा सुतेरै जान्छ गृहस्थीहरूको समय। दिउँसोको समयमा दिवाचार्थे है राजन कुटुम्ब भरणे नभा। दिउँसोको समयमा कुटुम्बको भरण पोषण गर्दैमा आफ्ना परिवारलाई अब कसरी पाल्ने, कसरी चाहिँ पैसा कमाउने, कसरी चाहिँ मेरा छोराछोरीको इच्छाहरूलाई पूर्ति गर्ने, कसरी चाहिँ मेरा जान परिवारहरूलाई पाल्ने होला, के गरी चाहिँ म सम्पन्नशाली हुने होला, कसो गर्ने होला भन्दा भन्दैमा दिन बितेर जान्छ। रात्रिको समयमा सुतेरै जान्छ। यस कारणले गर्दाखेरिमा भगवानको नाम जप्ने फुर्सद पनि हुँदैन, आफ्नो आत्मतत्त्वलाई पनि जानेका हुँदैनन् भनेर यिनै प्रकारका कुराहरू त्यहाँ राजा परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो। यसै प्रकारबाट अब काल ब्याल मुख ग्रास त्रास निर्णय सहित कालरूपी अजिङ्गरले हामीलाई खाइराखेको छ, निल्न खोजिराखेको छ। कतिसम्म निल्यो, कतिसम्म चाहिँ कहाँ पुग्यो भन्ने कुरा थाहा छैन। कसैको कम्मर कम्मर निल्यो होला, कसैको घाँटी घाँटी पुर्यायो होला, कसैको भर्खर घुँडासम्म चाहिँ निलेको होला। तर निल्न त हामी कालको बसमा त परिसकेका छौँ। जन्मिसके पश्चातमा हामी कालको बसमा त परि नै राखेका छौँ। अवश्य पनि जातस्य हि ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य, त जन्मिसके पश्चातमा अवश्य पनि मर्नुपर्छ। उत्पत्ति भएको चिजको नाश अवश्य पनि छ, जन्मिएको चिजको अवश्य पनि नाश हुन्छ। यस कारणले गर्दाखेरिमा यस्ता प्रकारका कुराहरूलाई जानेका हुँदैनन् भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
काम अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हाम्रो मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हाम्रो मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
यस प्रकारबाट अब समय घड्किँदै गइराखेको छ। बिस्तार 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 हामी कालको बसमा पर्दै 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 गइराखेका छौँ। यस कारणले गर्दाखेरिमा भगवानका नामहरू जप्नलाई भुल्न हुँदैन। पार तराउने भनेको नै भगवानको नाम छ, त्योभन्दा अरू विकल्प छैन भनेर बताउनु भयो। यस प्रकारबाट अब देहापत्यकलत्रादि स्वात्म सैन्य सोत्स्यापी भनेर बताइएको छ। आफ्ना भाइ बन्धु इष्ट मित्र सारा सम्पूर्ण प्रकारका कुराहरू यिनीहरू भनेका चाहिँ यी सारा सम्पूर्ण चाहिँ के हुन् त भन्दाखेरिमा यो दुई दिनको खेल। यिनीहरू भनेको आफ्नो चाहिँ के बताउँछ भनेदेखि आत्मैव ह्यात्मनो बन्धु भन्छ। आफ्नो बन्धु भनेको बन्धु बान्धव भनेको आत्मा नै हो।
यस कारणले गर्दाखेरिमा अरू बन्धु बान्धवहरू कोही पनि छैन भनेर बताइएको छ। कस्तो त भन्दाखेरिमा जस्तो गरेर हामी एउटा चौतारोमा गएर बस्छौँ, चौतारोमा गएर बसिसके पश्चातमा अब त्यहाँ व्यक्तिहरू आइराखेका हुन्छन् अनि आउँदै चौतारोमा आउँदै बस्दै जाँदै गरिराखेका हुन्छन्। टाढा जानुपर्ने व्यक्ति चाँडै नउठेर गएको हुन्छ, नजिकै पुग्नुपर्ने व्यक्ति केही समय ढिलो गरिराखेको हुन्छ। यस्तै प्रकारबाट आफआफ्नो हिसाबमा बटुवाहरू आउँछन् जान्छन्। यस्तै गरेर हाम्रो घर गृहस्थ भनेको पनि एउटा चौतारो हो। त्यो चौतारोमा हामी बसिराखेका छौँ। कहिले श्रीमतीको रूपमा आउँछिन्, कहिले छोराको रूपमा, कहिले छोरीको रूपमा, कहिले मातापिताको रूपमा रहिराखेका हुन्छन्। आफ्ना आफ्ना कर्महरू क्षीण हुन्छ अनि आफ्नै आफ्नै स्थानमा जान्छन् भनेर बताउनु भयो। त्यसै कारणले गर्दाखेरिमा कोही पनि बन्धु बान्धव यो विश्व ब्रह्माण्डमा आफ्नो बन्धु बान्धव कोही पनि छैन। एउटा आत्मा नै आफ्नो बन्धु बान्धव आत्मा नै हो भनेर बताइएको छ। किनभनेदेखि न त हाम्रो साथमा जाने कोही छ, कोही पनि जाँदैन। श्रीमती रुँदै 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 ढोकासम्म हो महाराज, छोराहरू भनेको जब मसानघाटसम्म हो। त्यस प्रकारबाट यो शरीर भनेको चाहिँ चितासम्म मात्रै हो, चिताभन्दा उता जाँदैन, चितामा नि जलाइदिन्छन्। शरीर त मेरो म भनेर बसेको यो शरीर त जाँदैन भनेदेखि अनि इष्टमित्र आफ्नो बन्धुबान्धव भनेको त शरीरभन्दा अलग भएका चिजहरू भए, तिनीहरू त झन् कहाँ जान्छन्। यसै कारणले गर्दाखेरिमा आफ्नो कर्मको प्रभावले गर्दाखेरिमा जन्मने हो, कर्मकै प्रभावले गर्दाखेरिमा विलय भएर जाने हो भनेर बताउन लाग्नुभयो। त्यसै कारणले गर्दाखेरिमा भगवान परमात्मा हरिको तस्मात् भारत सर्वात्मा भगवान ईश्वर हरि। त्यसैले भगवान ईश्वर भगवान परमात्माको हरि भगवान परमात्माको ध्यान गर्नुपर्दछ। श्रवण गर्नु, कीर्तन गर्नु, मनन गर्नु, चिन्तन गर्नु, यिनै प्रकारका कुराहरू गर्नुपर्छ भनेर बताउनु भयो। यतावान सांख्य योगाभ्यम स्वधर्म परनिष्ठया जन्म लाभ परपुंसाम अन्ते नारायण स्मृति। तपाईँले अघि मलाई प्रश्न सोध्नु भएको थियो नि, म्रियमाणस्य मर्नेवाला व्यक्तिले अन्तिम बेलामा के गर्ने हो, कसो गर्ने हो भनेर सोध्नु भएको थियो नि। अहिले कस्तो प्रकारका कुराहरू बताउन लाग्नु भयो भनेदेखि जन्म लाभ परपुंसाम, जन्मिसके पश्चातमा व्यक्तिको लाभ भनेको र व्यक्तिको कल्याण भनेको अन्त्य नारायण स्मृति, अन्तिममा गएर नारायण नारायण जप्नु नै त्यही नै सर्वोत्कृष्ट हुन्छ, त्यही नै राम्रो हुन्छ भनेर अहिले यही प्रकारका कुराहरू शुकदेव स्वामीले बताउन लाग्नुभयो। नारायण नारायण भज पराणी,
नारायण नारायण भज पराणी,
यो जीवन मरेपछि हुन्छ खरानी।
हरे नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। हरे नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। हरे नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। हाम्रो यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको, राधा कृष्ण भगवानको।
जय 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 हो।
यस्तै प्रकारबाट त्यहाँबाट राजा परीक्षितलाई यसरी बताउँदै हुनुहुन्थ्यो।
राजा परीक्षित ज्यादै नआत्तिन लाग्नुभयो, म त 7 दिनको दिनमा अगतिमा पर्छु क्यारे, 7 दिनको दिनमा मेरो नराम्रो हुन्छ क्यारे भनेर इत्यादि प्रकारका कुराहरू बताउँदै जानुभयो। मैले किनभने अपराध गरेको छु, ब्राह्मणको अपमान गरेको कारणले गर्दाखेरिमा म त अब 7 दिनमा अगतिमा पर्छु क्यारे, त्यसमा पनि मलाई तक्षक नागले डसेर मर्ने भनिसके पश्चातमा ज्यादै चिन्ता गरिरहेको बेलामा त्यही बेलामा त्यहाँबाट शुकदेव स्वामीले बताउन लाग्नुभयो, तपाईँ किन चिन्ता गर्नुहुन्छ राजा परीक्षित? खड्वाङ्ग नाम गरेका राजा त केवल 2 घडीमा मुक्ति भएर गएका थिए भने तपाईँको त 7-7 दिन बाँकी छ, तपाईँ किन चिन्ता गर्नुहुन्छ भन्दाखेरिमा खड्वाङ्ग नाम गरेका राजा एक समयको कुरा हो, के भएछ भनेदेखि स्वर्गलोकमा गएर रक्षा गर्नका लागिमा पहरेदारको रूपमा उनी बसिराखेका रहेछन् रक्षा गर्नका लागिमा। त्यसै बेलामा रक्षा गरिसके पश्चातमा धेरै समय पश्चात कार्तिकेयको नियुक्ति भइसकेपछि ती खड्वाङ्ग नाम गरेका राजालाई चाहिँ के भनेछन् भनेदेखि, ल अब तपाईँ जानुहोस्, स्वर्गलोकमा जानुहोस्, हामीलाई रक्षा गर्नको लागिमा कार्तिकेय नियुक्ति भइसकेका छन् भनिसके पश्चातमा अब म यो पृथ्वी मण्डलमा जाँदाखेरिमा त मेरा त पुस्तौँ पुस्ता नाति पलाती कति बितिसके कति बितिसके, अब मैले आफ्नो भन्ने चिज मैले कोही पनि भेट्टाउँदिनँ। यसै कारणले गर्दाखेरिमा गएर अब मैले सन्तान अब विवाह गर्ने, सन्तान जन्माउने इत्यादि प्रकारका कार्यहरू गर्नको लागिमा सबभन्दा पहिला सुरुमा म आयु सोध्छु। यदि मेरो आयु नै छैन भनेदेखि त त्यसै अर्का छोरी ल्याएर बिचली बनाइदिएर त भएन। यस कारणले गर्दाखेरिमा के गर्ने भनेर विचार गरिराख्नु भएको थियो। त्यही बेलामा गएर देवतालाई गएर सोध्न लाग्नुभयो, मेरो आयु कति छ त भनेर सोद्धाखेरिमा तपाईँको आयु 47 मिनट छ, केवल 2 घडी छ है भनेर बताइसके पश्चातमा त्यही 2 घडीमा भगवान परमात्माको नाम जपेर तिनै खड्वाङ्ग नाम गरेका राजा त मुक्ति भएर गएका थिए भने तपाईँको त राजा 7-7 दिन छ, जति भने नि मुक्ति पाउन सक्नुहुन्छ, तपाईँलाई मुक्तिको ग्यारेन्टी नै भयो, मैले ग्यारेन्टी नै दिएँ भनेर शुकदेव स्वामीले त्यहाँबाट अहिले बताउन लाग्नुभयो। अन्त्य बेला हुने बेलामा नआत्तिकन नहडबडाइकन त्यही बेलामा आफ्नो वैराग्य रूपी शास्त्रले चाहिँ त्यस प्रकारबाट त्यो सम्बन्ध जुन चाहिँ चिन्ता रहेको छ त्यो चिन्तालाई चाहिँ वैराग्य रूपी शस्त्रले काट्नु पर्दछ भनेर यस प्रकारबाट बताउन लाग्नुभयो। अब यस प्रकारबाट अब मैले कसो गरेर के काम गर्नुपर्छ म मुक्ति हुनका लागिमा भनेर सोध्नु भएको थियो। तपाईँले चाहिँ के त भन्दाखेरिमा सन्धार्य माणयम योगिनो भक्ति लक्षण, तपाईँले चाहिँ अब योग गर्नुपर्छ, धारणा गर्नुपर्छ भनेर बताइसकेपछि त्यही बेलामा राजा परीक्षितले बताउन लाग्नुभयो, यथा सन्धारे ते ब्रह्मण धारणा यत्र समता यदृशि वा हरिदासु पुरुषस्य मनोमलम। अब कुन प्रकारबाट मैले धारणा गर्ने, कुन प्रकारबाट मैले ध्यान गर्ने, कसो गरेर मैले ध्यान गर्न सक्छु, सम्पूर्ण प्रकारका कुराहरू मलाई बताइदिनुहोस् भनेर अहिले राजा परीक्षितले शुकदेव स्वामीका हजुरमा त्यहाँबाट बताउन लाग्नुभयो। सबभन्दा पहिला सुरुमा ध्यान गर्नको लागिमा आफूले सबभन्दा पहिला सुरुमा जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवत रूपे मन सन्धारे धिया भनेर बताइएको छ। आफ्नो बुद्धिद्वारा सबभन्दा पहिला सुरुमा के गर्नु रे भनेदेखि जितासन, जब जितासनो भनेको छ, सबभन्दा पहिला सुरुमा आसनलाई जित्नु। आसनलाई जित्नु भनेको जस्तो हामीलाई आनन्दको साथमा पलेटी मारेर 5 मिनट बसिसकेपछि के हुन्छ, हाम्रो यो पाउ खुट्टाहरू झमझमाउन थाल्छ, यी गोलीगाँठाहरू हामीलाई दुख्न थाल्छ, अनि पट्यार लाग्न थाल्छ, अनि अर्कोतिर यसरी पट्यायो, यसो गर्यो उसो गर्यो, त्यो कारणबाट त्यसरी गर्दाखेरिमा ध्यान हुन सक्दैन। त्यसैले सबैभन्दा पहिला सुरुमा आसनलाई जित्नुपर्छ। घन्टौँ घन्टासम्म पनि एउटै आसनमा एकै ठाउँमा त्यही तरिकाबाट बस्न सक्ने हुनुपर्छ। सबभन्दा पहिला आसनलाई जित्नु। अनि जित श्वासो, आफूले श्वासलाई पनि जित्नु पर्दछ। भगवानका नामहरू उच्चारण गर्दाखेरिमा ओमकारको उच्चारण गरिएछ, ओ ओम, यो तरिकाबाट भएन। एक तरिकाबाट चाहिँ लामो तरिकाबाट ओमको उच्चारण गर्न सक्नु पर्यो। श्वासलाई पनि जित्नु पर्यो। लामो तरिकाबाट श्वास फेर्ने यस्ता प्रकारका कुराहरू हुन पर्यो। जितसँग हो।
सङ्गतलाई पनि जित्नु पर्दछ। सङ्गतलाई जित्न सकेन भने के हुन्छ? यसो ध्यान गर्न भनेर बस्यो, एउटा साथी आएर बाहिरबाट हरन लगाउँछ, कहाँ जाने त भन्दाखेरिमा चिया खान जाऊँ न भन्छ। अनि अब त्यस प्रकारबाट जुरुक्क उठ्यो, चिया खान गयो। यसैले सबैभन्दा पहिला सुरुमा आसनलाई जित्ने, श्वासलाई जित्ने अनि सङ्गतलाई पनि जित्नुपर्छ। भनेको साथीभाइलाई पनि त्यो सङ्गतमा पनि त्यसरी नपरेर आफ्नो ध्यान केन्द्रित गरेर उसले बोलाए बोलाओस्, जेसुकै गरोस्, आफ्नो ध्यान समाप्त नहुन्जेलसम्म आफू त्यही आसनमा अडिग रहनु। अनि जितेन्द्रिय, इन्द्रियलाई पनि जित्नु पर्दछ। हाम्रो सबभन्दा बलवान भनेको इन्द्रिय छ, इन्द्रियलाई पनि हामीले जित्नु पर्दछ। अब बस्या छ बिहान ध्यान गर्नको लागिमा आनन्दसँग बस्या छ, माला जपिरहेछ, अनि अब आज सब्जी के खाने होला, खाजा के खाने होला, दिउँसो बेलुकालाई के खाने होला, दिउँसो कहाँ जाने होला, ध्यान चाहिँ त्यतातिर गयो, तर हातमा चाहिँ माला मात्रै भयो। यस कारणले गर्दाखेरिमा हाम्रा ती इन्द्रियहरूलाई देख्ने यो आँखालाई पनि हामीले बसमा राख्नु पर्यो, सुन्ने कानलाई पनि बसमा राख्नु पर्यो, यो जिब्रोलाई पनि आफूले बसमा राख्नु पर्यो, अनि मात्रै ध्यान धारणा हुन सक्छ भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। यति गरिसके पश्चातका बिचमा त्यहाँबाट स्थूल रूप भगवान परमात्माको ध्यान गर्नु भनेर बताउनु भयो। भगवानलाई कसरी चाहिँ ध्यान गर्ने रे भने भगवानको चरणको पैतालालाई पाताल, यो सात लोकहरू छन् नि, सात लोकहरू मध्येमा पैतालालाई पाताल, अनि कुर्कुच्चालाई रसातल, दुईवटा गोलीगाँठालाई महातल, दुईवटा पिँडौलालाई तलातल, घुँडालाई सुतल, तिघ्रालाई वितलतल, कम्मर मुनिको भागलाई भूतल, नाइटोलाई आकाश, छातीलाई स्वर्गलोक, घाँटीलाई महरलोक, मुखलाई जनलोक, निधारलाई तपलोक, शिरलाई सत्यलोक भनेर बुझ्नु। यही प्रकारका कुराहरू अहिले राजा परीक्षितलाई बताउन लाग्नुभयो। यति कुराहरू गरिसके पश्चातका बीचमा त्यहाँबाट अब भगवानको स्थूल रूप र सूक्ष्म रूपका पनि वर्णन विस्तारहरू गरिएको छ। यस्तै प्रकारबाट अब क्रम मुक्ति र सद्य मुक्तिको विषयमा पनि बताउनु भएको छ। क्रम मुक्ति भनेको कस्तो प्रकारको कुरो हो त भन्दाखेरिमा सद्य मुक्ति र क्रम मुक्ति छ है। मुक्ति हुने पनि उपाय। सद्य भनेको चाँडै चाँडै मुक्ति हुने भनेको सरसर्ती बुझ्दाखेरिमा कस्तो त भन्दाखेरिमा जस्तो हामी यहाँबाट चितवन जानु पर्यो भनेदेखि हामी सद्यो चाँडै न जानु पर्यो भने प्लेनमा जान्छौँ, दायाँ बायाँ कतै नलाइकन स्वाट्ट गयो, त्यहाँबाट झऱ्यो, त्यो चाहिँ सद्यो भयो क्या। कुनै घुम्ती मोड्नु पनि परेन, कुनै उकालो ओह्रालो चढ्नु पनि परेन, स्वाट्ट गयो, छिट्टो पुग्यो, त्यसलाई भन्छ सद्यो मुक्ति। त्यसरी मुक्ति भएर पनि जान सकिन्छ। अर्को भनेको क्रम मुक्ति। क्रम मुक्ति भनेको यहाँ कलङ्कीबाट बस चढ्यो, थानकोट पुग्यो, फेरि त्यताबाट नौबिसे पुग्यो, फेरि मुगलिन पुग्यो, फेरि नारायणघाट पुग्यो, फेरि त्यसरी चाहिँ अगाडि टाढी हुँदै हरेक ठाउँमा पुग्यो होइन। त्यसरी चाहिँ गयो, घुम्दै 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 गयो भनेदेखि चाहिँ त्यसलाई भन्छ क्रम मुक्ति क्या, क्रमैसँग जाने मुक्ति भनेर यिनै प्रकारका कुराहरू त्यहाँबाट बताउन लाग्नुभयो। यसरी सद्य मुक्ति पनि हुन सकिन्छ, क्रम मुक्ति पनि हुन सकिन्छ भनेर यिनै प्रकारका कुराहरू बताइसकेपछि अब के सुनि बक्सन्छ भनेर सोद्धाखेरिमा आफूले विभिन्न कामना गर्दाखेरिमा भगवानको कामना गरिन्छ, तर के के चिज पाउनलाई के के कुन कुन भगवानको कामना गर्ने त भनेर सोद्धाखेरिमा जसलाई इन्द्रियहरूको विशेष शक्तिको कामना भएदेखि इन्द्रको ध्यान गर्ने, अनि सन्तानको कामना हुनेले प्रजापतिहरूको उपासना गर्ने, लक्ष्मीको कामना हुनेले मायादेवीको उपासना गर्ने, धनको चाहना हुनेले वसुदेवताको पूजा गर्ने, ध्यान गर्ने, वीरताको इच्छा हुनेले रुद्र भगवान परमात्माको ध्यान गर्नुपर्दछ, उपासना गर्नुपर्छ। अन्नको इच्छा हुनेले अदितिको उपासना गर्नुपर्दछ, स्वर्गको चाहना हुनेले अदितिका छोरा देवताहरूको ध्यान गर्नुपर्दछ। त्यस्तै प्रकारबाट राज्यको चाहना हुनेले विश्वदेवको ध्यान गर्नुपर्दछ। त्यस्तै प्रकारबाट आयुको इच्छा हुनेले अश्विन कुमारहरूको त्यहाँबाट आफूले उपासना गर्नुपर्दछ। रूपको इच्छा हुनेले गन्धर्वको उपासना गर्नुपर्दछ भनेर बताउनुभयो। त्यस्तै प्रकारबाट अब सबैको मालिक बन्ने इच्छा भएमा ब्रह्माजीको ध्यान गर्नु भनेर यिनै प्रकारका कुरा बताउनुभयो। अनि विद्याभिलाषीहरू, विद्यार्थीहरूले, पढ्नेवाला व्यक्तिले, सिक्नेवाला व्यक्तिले चाहिँ शिवजीको ध्यान गर्नु भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि।